ल साथीहरू, फेरि पनि आज म आइसकेको छु तपाईहरुको क्लास 3 को क्लास इङ्ग्लिस सब्जेक्टको 22 र 23 पेजको। र सुरुमा 22 पेजको म तपाईलाई बनाउने छु। यस्तो दिएको छ र "Make sentences from the table below" भनेको छ। मेक माने बनाउनु, सेन्टेन्सेस माने वाक्य, फ्रम the table below, तलको टेबल बिलोबाट दिएकोबाट चाहिँ तपाईले चाहिँ वाक्य सेन्टेन्सेस बनाउनुहोस् भनेको छ। अब यहाँनिर केही ख्याल गर्ने कुराहरू छ, अलिकति त्यो कुरा चाहिँ तपाईले चाहिँ ख्याल गर्नुपर्ने हुन्छ र यो जानकारी गराएँ। त्यस्तै गरी म तपाईलाई सर एउटा पनि लेखिदिनेछु, त्यही तरिकाले गर्नु होला है त। अब यहाँनिर के गर्नु होला भनेपछि सेन्टेन्सेस बनाउनलाई यो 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 जोडेर चाहिँ सेन्टेन्सेस बन्छ। म एउटा सेन्टेन्सेस बनाउँछु सबैबाट है। यो उही लिएँ मैले एउटा, उही है, उही WASH वास यो लिएँ। अनि यो CLOTHES clothes every week। ल, एउटा वाक्य बन्यो है। अर्को वाक्य बनाउनलाई अब दे लिनु पर्यो। They they they, अब देसँग वास नै हुन्छ, दे वास है, त्यही सार्ने हो। CLOTHES clothes every week, त्यही नै हो 2 नम्बरमा पनि। यसको काम सक्यो, यसको काम पनि सक्यो हैन। अनि त्यस पछाडि अब यसको काम आयो है। अर्को यहाँनिर तल हेरौँ, म तपाईँलाई मेटाएर फेरि लेखाउँछु है त, मेटाएर अलिकति यहाँनिर। ल, 3 नम्बरमा हीको पालो आयो। अब हीको पालो, अब अलिकति यहाँनिर ख्याल गर्नु पर्ने कुरा छ। हीसँग ही बहुवचन हो, त्यही भएर योसँग चाहिँ यो he C इटसँग V5 लाग्छ। एक वचन हो, त्यही भएर he C, यो ही भनेको ऊ एक वचन हो, त्यही भएर he C इटसँग V5 लाग्छ, यो लेख्नुपर्छ है। He वासेस, WASHES वालो है। क्लोदेज सेम त्यही हो, फेरि अब सार्ने CLOTHES clothes every week, यसरी। 4 नम्बरमा अब सीसँग पनि V5 नै लाग्छ, She washes clothes every week, सबै त्यही सार्ने है, यो हुन्छ। अब योसँग पनि के लाग्छ? योसँग चाहिँ यो V1 लाग्छ है, यो V1 लाग्छ, किनकि यो प्लुरल छ, बहुवचन छ, बहुवचनसँग V1 लाग्छ जहिले पनि, प्रत्यक्ष क्रिया प्रत्यक्ष भव लाग्छ, त्यही भएर यो वास राख्नु पर्यो। योसँग पनि यही नै राख्नु पर्यो। आईसँग तपाईँले चाहिँ यही राख्नु पर्यो है। यो राखेर तपाईँले यस्तै तरिकाले तपाईँले बनाउन सक्नुहुन्छ। अब के गर्ने भने चाहिँ वास लेख्ने, यो लेख्ने, यो लेख्ने, यो लेख्ने, स्वाट्ट एउटा बन्यो। फेरि यो लेख्ने, वास नै लेख्ने, यो लेख्ने, यो लेख्ने, दुईटा बन्यो। योसँग फेरि यो लेख्ने, यो लेख्ने, यो लेख्ने, यो लेख्ने, तिनवटा बन्यो। योसँग फेरि यही नै हुन्छ, यो लेख्ने, यो लेख्ने, चारवटा बन्यो। अब योसँग फेरि प्लुरल छ, योसँग फेरि यो माथिको लेख्ने, वास लेख्ने, वासेस लेख्न मिल्दैन। अनि यो लेख्ने, यो लेख्ने, योसँग पनि यही माथिको लेख्ने, वासेस वास लेख्ने, क्लोदेज यो लेख्ने। आईसँग पनि यही माथिकै नै हुन्छ, यही लेख्ने है प्राय। अब यहाँनिर म एउटा भनिदिन्छु तपाईँलाई, 3 क्लासलाई यति ठुलो त चाहिन्न, तर he C it भन्ने हुन्छ। He C it आयो भने योसँग V5 राख्नु होला, इएस वालो अथवा एस वालो। They we यस्तो प्लुरल आयो भने V1 राख्नु होला है, V1 वालो। यति बुझेपछि भइहाल्छ, यो टेबल पनि कम्प्लिट भयो। ल साथीहरू, अब यो हेरौँ र यहाँनिर चाहिँ यो अर्को पेजको रहेको छ, 23 पेजको देखाएँ मैले, 23 पेजको हो यो चाहिँ। 23 पेजमा "Choose the correct forms to complete the sentences" भनेको छ, सेन्टेन्सेस कम्प्लिट गर्नुहोस् भनेर भनेको छ। अब यहाँनिर यो पछाडि दुईवटा दिएको छ, त्यो मध्ये एउटा छान्ने हो। अनि यहाँनिर तपाईँले ए भनेको छ, एमा लेखेको छ मनिता एन्ड I भनेको छ, dot dot to the cinema every Friday भन्ने छ। अब गो छ, गोज छ है। यसमा तपाईँको के हुन्छ भनेपछि गो हुन्छ। अगाडि मैले भनेको थिएँ, यहाँनिर चाहिँ प्लुरल आयो भने V1 राख्नु होला, प्रत्यक्ष तपाईँले चाहिँ भबलाई चाहिँ राख्नु होला भनेको थिएँ, यो राख्नु पर्यो। त्यस्तै गरी my brother हर्क भनेको छ है, My brother Harka dot dot karate 3 days a week भनेको छ, कराते खेल्दैछ गरे। अब यहाँनिर प्लुरल छैन, सिङ्गुलर छ। सिङ्गुलर भएपछि जहिले पनि V5, PLAYS वालो, एस थपेको वालो, एस राख्नु पर्यो है, एस थपेको वालो। त्यस्तै गरी मिस्टर एन्ड मिसेज कार्की भनेको छ, दुईटा नाम आयो भने जहिले पनि V1 राख्ने, यो प्लुरल हुन्छ। यहाँनिर कम र कम्स छ, कम राख्ने, COME come। Kabita is a good teacher भनेको छ, Kabita is a good teacher, she dot dot her।
She dot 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 her students भनेको छ है त। यसमा फेरि के छ भनेपछि यहाँनिर सिङ्गुलर छ, सिङ्गुलरमा जहिले पनि V5 राख्ने भनेको थिएँ मैले, भर्खर पनि सिकाएँ। सिङ्गुलर छ V5 है, लभ्स LOVES राख्ने है त। डीसम्म भयो। EFGH पनि लेख्छु है त। त्यस्तै गरी ई नम्बरमा रहेको छ he dot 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 very fast भनेको छ। मैले he छ, he भनेको तपाईँले सिङ्गुलर हो, योसँग त मैले अगाडि पनि सिकाएको थिएँ V5 वाला राख्नु होला, एस हुन्छ पछाडि त्यो वाला राख्नु भनेको थिएँ। SWIMS swim, swims माने पौडनु भन्ने हुन्छ। अर्को छ एफ नम्बरको do you dot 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 भनेको छ। Do you, do आयो भनेपछि तपाईँले सिधै बुझ्नु पर्यो, डु आएपछि तपाईँले V1 नै राख्नु पर्यो, डान्स राख्नु पर्यो है, DANCE dance राख्नु पर्यो। त्यस्तै गरी Mister Dean is a baker, he आयो, हीसँग जहिले पनि यो सिङ्गुलर हो हैन, यसमा तपाईँले जहिले पनि के हुन्छ मैले भनेको थिएँ ह्याज है, ह्याज, सरी अलि नलेख्ने भएछ, ह्याज हुन्छ, ह्याज राख्नु होला बेकरी। यहाँनिर ह्याज छ, डान्स छ, स्विम्स छ है। त्यस्तै गरी does he dot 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 his socks every day भनेको छ। अब यहाँनिर के ख्याल गर्नु पर्यो भने हीसँग जहिले पनि मैले भनेको थिएँ तपाईँलाई यो V5 वाला एस भएको लाग्छ भनेको थिएँ, पछाडि यो लाग्नुपर्ने हो, तर डज आइसकेको छ यहाँ, दुईटा V5 हुँदैन, त्यही भएर वास मात्रै राख्नु पर्यो है त, तपाईँले वास राख्नु पर्यो। यति गरेपछि तपाईँको एच नम्बरसम्म पनि कम्प्लिट हुन्छ है त। त्यस्तै गरी साथीहरू यहाँनिर 23 पेजमा अर्को रहेको छ write a paragraph about yourself भनेको छ, आफ्नो बारेमा लेख्नुहोस् भनेको छ है त। आफ्नो बारेमा चाहिँ केही प्याराग्राफहरू लेख्नुहोस् भनेको छ। यो तपाईँलाई एकदमै इम्पोर्टेन्ट हो, अरू बरु अब तपाईँहरू नजान्दा पनि केही फरक पर्दैन, तर यो इम्पोर्टेन्ट एकदमै परीक्षामा चाहिँ आइराख्ने इम्पोर्टेन्ट है। Your self भनेको छ, अब my self लेख्नु पर्यो तपाईँले, my self आफ्नो बारेमा लेख्नु पर्यो नि त। अब सुरु गर्नुहोस् आफ्नो बारेमा। अब चाहिँ जस्तै अब तपाईँले चाहिँ माई आफ्नो बारेमा लेख्नु एकदमै सजिलो छ। My name is, जस्तै मैले यहाँनिर मेरो च्यानलको नाम लेखेँ खोप सर है, खोप सर लेखेँ, फुल स्टप। I am कति हुनुभयो त तपाईँ? I am ल SEVN 7 years old, तपाईँ 7 इयर्स ओल्ड हुनुभयो। Your self भनेको आफ्नो बारेमा लेख्ने भनेपछि अब तपाईँको सबै लेख्ने हो क्या, इयर्स ओल्ड लेख्नु पर्यो। I live in है, कहाँ बस्नुहुन्छ? दाङ लेख्नु होला, I live in Dang लेख्नु होला। त्यसपछि अब तपाईँले कतिमा पढ्नुहुन्छ त्यो लेख्नु होला। I READ read in, I read in class, अब 3 नै हो, तपाईँले THREE 3 लेख्नु होला, I read in class 3। त्यस्तै गरी अब तपाईँको चाहिँ my favourite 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 subject तपाईँको के हो त? SUBJECT subject, favourite subject के हो? इज। अब तपाईँले इङ्ग्लिसको लेख्दै हुनुहुन्छ भने इङ्ग्लिस लेख्दा पनि हुन्छ, अरू लेख्दा पनि हुन्छ। ENGLISH English लेख्नुभयो। त्यस्तै गरी I like, मलाई मनपर्छ, I like reading, READING reading a book, तपाईँलाई चाहिँ बुक पढ्न मनपर्छ। एन्ड तपाईँलाई ड्रोइङ पनि मनपर्छ, ड्रोइङ DRAWING drawing, drawing पनि मनपर्छ। त्यस्तै गरी अब तपाईँको मुख्य favourite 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 food के हो त? ल फुड भन्नुहोस् त, फुड is के हो? तपाईँले के मन पराउनुहुन्छ? मोमो भन्न सक्नुहुन्छ है, मोमो, मोमो मन पराउनुहुन्छ। त्यस्तै गरी my FAVOURITE my favourite colour, COLOR लेख्दा पनि हुन्छ, COLOUR लेखे पनि हुन्छ। इज कुन हो त? ल रेड, मैले रेड लेखेँ है, रातो। तपाईँलाई जुन मनपर्छ त्यही लेख्नु होला। त्यस्तै गरी I have many friend, FRIEND friend, many friend, फ्रेन्ड्सहरू पनि छन् इन my school.
SCHOOL school. त्यस्तै गरी अब लास्ट लास्ट आयो है, my best friend, FRIEND। तपाईँको बेस्ट फ्रेन्ड को हो त? इज। अब तपाईँको मान्छेको नाम लेख्नु होला, जस्तै मैले पुकार लेखेँ, पुकार। बेस्ट फ्रेन्ड को हो? पुकार हो। त्यस्तै गरी लास्टमा my FAVORITE है, फेभरेट गेम is को के हो त तपाईँको? भलिबल, VOLLEY volleyball. ल, यति लेखेपछि तपाईँलाई चाहिँ एकदमै काम लाग्छ, एकदमै तपाईँलाई आवश्यक पर्ने, तपाईँलाई चाहिँ 8 क्लाससम्म काम लाग्छ है। यो 8 क्लाससम्म काम लाग्छ, कण्ठ गरिहाल्नु। नाम लेख्नु पर्यो, कति वर्षको हुनुभयो लेख्नु पर्यो, कहाँ बस्नुहुन्छ लेख्नु पर्यो, कति क्लासमा पढ्नुहुन्छ। त्यसपछि तपाईँको फेभरेट मनपर्ने।